प्रदेशको बारेमा जो कुरा उठाएको छ, अहिले कतिपय मान्छेहरूले यो व्यवस्थाका विरोधी जति सामन्तवादी चिन्तन बोकेका केही मान्छेहरू र यो व्यवस्थालाई मन नपराउने केही शक्तिहरू यो व्यवस्थाभित्र भएका कमजोरी र यहाँ खेल्न पाउने ठाउँ हुन्जेलसम्म असाध्यै खेलिरहेछ। यो भारी भरकम भयो, के भयो के भयो भनेको छ, यो बेकारको कुरा हो। हिजो एउटा वडामा 47 जना जनप्रतिनिधि हुन्थ्यो, आज एउटा वडामा 5 जना जनप्रतिनिधि छ। 47मा चाहिँ 5 हुँदा कतिवटा कतिजना घट्यो? 42 जना जनप्रतिनिधि एउटा वडामा घट्यो नि त। जनप्रतिनिधि ठुलो भएको हो त? होइन। हिजो कतिवटा 7वटा, अहिले 7वटा प्रदेश छ। हिजो कति 5 विकास क्षेत्र, 14 अञ्चल, अहिलेको 7वटा प्रदेश छ, 14 अञ्चल थियो, अञ्चलाधीश कार्यालयहरू थियो, के अरे क्षेत्रीय के अरे प्रशासनहरू थियो। त्यो 5 विकास क्षेत्र, 14 अञ्चल, 14 र 5 कति भयो? 19। त्यसपछि अनि 75 जिल्ला डिभाइड थियो। अहिले चाहिँ त्यो गर्दा कति हुन्थ्यो? प्रशासनिक बढ्यो कि घट्यो? अनि क्षेत्रीय कार्यालयहरू हुन्थ्यो, इलाकाहरू हुन्थ्यो, सब अहिले छैन नि। त्यो हेर्दा त संरचनागत हिसाबले हेर्दा त 70% घटेको छ अहिले। अनि बढ्यो छ भनिया छ, हो भनिया छ, व्यवस्था त ठिक हो भनिया छ। अनि यसरी चाहिँ गाली गरेर पछाडि पछाडि हिँडेको पछि पछि हामी पनि लाएर हिँडेको छ। यो मिले छैन यो कुरा। तर मिले छैन भन्ने नाममा यो पूर्ण भयो भन्ने होइन। यसलाई चाहिँ के हो त भन्दा प्रमुख दलहरूले अहिले के हो त भन्दा सङ्घीय कानुन बाँकी रहेका सङ्घीय कानुन, प्रादेशिक कानुनहरू बेलामा बनाउन सकियो भने पालिकाहरूलाई काम गर्न अहिले असाध्यै गाह्रो भएको छ, असाध्यै अप्ठ्यारो भएको छ। त्यो मिलाउनको लागि मन्त्रीज्यू यहीँ हुनुहुन्छ, विशेष ध्यान जाओस्।